वृत्तमा, प्रशासनको वृत्तमा, सुरक्षा निकायको वृत्तमा या न्यायालयको वृत्तमा या संवैधानिक निकायको वृत्तमा अलिकति डर त्रास भएको हो कि, कसैले तर्साइ पो रहेको हो कि, हामी आयो भने रासोपाले सबै खतम बनाउँछ भन्ने लागेको हो कि भन्ने मलाई लाग्छ। म त्यो पनि स्पष्ट पार्न चाहन्छु। संवेदनशील ठाउँहरूमा हामी अन्धधुन्द त्यो चलाउने बिगार्ने हामी काम गर्दैनौँ। त्यसभित्रका व्यथितिमा हाम्रो छ, त्यसलाई मिलेर सम्बोधन गर्ने कुरामा हाम्रो इन्ट्रेस्ट रहन्छ रासोपाको। तर त्यसका सबै मान्छे भत्काउने, त्यसलाई उता हराउने, मान्छे हटाउने, आफ्ना मान्छे भर्ती गर्ने त्यो काम हामीबाट हुँदैन। म सबै निकायलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कि यो दलीय जालोबाट देशलाई निकाल्नु पर्नेछ। काङ्ग्रेसका एमालेका मान्छे हटाएर रासोपाको मान्छे राख्ने भनेको होइन, ढुक्क हुनुहोस्। राम्रा मान्छेहरू छन् भने तिनको निरन्तरता हुन्छ, त्यो ग्यारेन्टी हामी गर्छौँ, कसैले चिन्ता लिनु पर्दैन। तर हरेक क्षेत्रमा आवश्यक सुधार चाहिँ हामी गर्न चाहन्छौँ, तर तपाईँहरूलाई त्रसित बनाएर के हो कसो हो भन्ने बनाएर होइन, तपाईँहरूको विश्वास लिएर, संवैधानिक निकायहरूको विश्वास लिएर, संवैधानिक निकायहरूमा धेरै छेडखानी गरेर राम्रा मानिसहरूलाई पनि त्राइमाम बनाएर सबै भयभरका उथल पुथल गर्ने त्यस्तो किसिमको मनसाय रासोपाको छैन। कसैले पनि यो भ्रममा नपर्नु भए हुन्छ। तर त्यसलाई मेरिटोक्रेसीमा ल्याउने, त्यसलाई विधिमा ल्याउने, त्यसलाई नागरिकको सेवामा प्रतिबद्ध बनाउने कुरामा हामी सहकार्य गर्न चाहन्छौँ। त्यसकारणले कसैले पनि आत्तिनु पर्दैन। तर देशमा विधिको शासन त हुनुपर्छ, कानुनी राज्य त हुनुपर्छ। पहुँचका आधारमा होइन, हरेक मान्छेले पारदर्शिताका रूपमा सबैले अवसरहरूको न्यायिक र उचित वितरण हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।